पहिलो कुरो त यो पोलिसीमा के राख्नु पर्यो भनेपछि तपाईँको कुनै पनि यो राजनीतिक नियुक्तिदेखि लिएर नेतृत्व गर्ने र नीति बनाउने ठाउँमा चाहिँ कतै पनि यो भनाइका हिसाबमा, सुनाइका हिसाबमा चाहिँ पद पूर्ति चाहिँ हुनु भएन। एउटा खुला रूपमा चाहिँ मेरिटोक्रेसीको बेसिसमा जानु पर्यो। किनकि युवा परिषद तपाईँको स्थापना हुँदा कुन अवस्थामा थियो र अहिले कुन अवस्थामा चाहिँ हामीले प्रत्यक्ष देख्न सकिरहेको छौँ। युवा परिषद जुन उद्देश्यका साथ निर्माण भएको थियो त्यो हुन सकेको छैन। यहाँ कुरा चाहिँ सबैले ठुल्ठुलो नै राम्रो राम्रो गर्नुहुन्छ, तर डेटामा पनि हामी अब्बल छौँ अरू देशभन्दा, तर बाहिर प्र्याक्टिकली हेर्दै गर्दा कुनै पनि काम यहाँ देखिएको छैन। पहिलो कुरो चाहिँ मेरिटोक्रेसीमा जानुपर्ने हुन्छ। दोस्रो कुरो अघि चाहिँ थोरै धेरै कुरो आयो समावेशी समावेशी भन्ने कुरामा। यहाँ के छ भने समावेशी एलजिबिटिदेखि लिएर यो दुर्गम क्षेत्रका युवाको विषयमा कुरा आयो। एउटा कुरा म के भन्न चाहन्छु, दुर्गम क्षेत्रमा युवा नै हुन्न पहिलो कुरो, हामीले यो दुर्गम क्षेत्रमा युवा राख्न सकेका छैनौँ। अर्को कुरो भनेको चाहिँ हामीले आएर उहाँलाई सिधै पद या कुनै कार्य दिनुभन्दा पनि उहाँको सीप विकास गर्न आवश्यक हुन्छ। एउटा बायोलोजिकल्ली एउटा तपाईँको एउटा कुनै अभाव भएको युवा या कुनै भूगोलको हिसाबले अभावमा परेको युवालाई हामीले उसको 18औँ 20औँ वर्षमा हामीले कुनै ज्ञान सिप दिँदैनौँ। अनि यहाँ प्रत्यक्ष डाइरेक्ट ल्याएर कुनै काममा अफिसमा राख्दै गर्दा उसलाई एउटा आफूलाई एउटा ल्याकिङ भएको फिल भइरहेको हुन्छ। दुईवटा वेमा फिल हुन्छ, एउटा आफ्नो तपाईँको उसको बायोलोजिकल कुरा छ या फिजिकल कुरा छ या अरू कुनै कुरा छ या एउटा भूगोलको हिसाबले पनि, र अर्को भनेको चाहिँ उसँग त्यो सिप छैन, तर हामीले उसमा सिप विकास गरेको भए त उसले आफ्नो कामको कन्फिडेन्स भएर पनि उसले त्यो एउटा ल्याकिङ एउटा सर्टेज चाहिँ फिल गर्थेन होला। पहिलो कुरो त्यही भएर हामीले चाहिँ त्यो समावेश डाइरेक्टली गराउनु भन्दा पनि एउटा सिप विकास गराएर समावेश गराउने अलिक बेटर हुन्थ्यो। यो कुरालाई पोलिसीमा चाहिँ राख्दा अलिक बेटर हुन्छ भन्ने नै मेरो कुरो हो। धन्यवाद।